बालेन्द्र शाह नेपाल के अगले प्रधानमंत्री।
आप बालेन्द्र शाह का नाम ले रहे हैं कि वो नेपाल के अगले प्रधानमंत्री हो सकते हैं?
जी मैम, और शायद रवि वहाँ के अगले होम मिनिस्टर होंगे।
लक्की बिष्ट भन्ने जो छन् उनले त भनिसके अबको प्रधानमन्त्री नै बालेन शाह हुन् भनेर उनले त अभिव्यक्ति दिइसके।
त्यही त होइन, उसले भनेको कुरा, लक्की बिष्टले भनेको कुरा एक किसिमले उसले भनेको कुरा पुगिरहेछ नि त। हो, प्रधानमन्त्रीको ख्वाब देख्ने मान्छेकै विरुद्धमा उठ्नुपर्छ। बालेनलाई काठमाडौँमा काम गरेको आधारमा राम्रो भन्नै पर्छ। समय एकदम परिवर्तनशील छ। बालेन जहाँ गए पनि भिड जम्मा हुन्छ। बालेन्द्र शाह र केपी ओली झापामा कुस्ती खेल्दैछन्। अभिमन्यु चक्रव्यूहमा गएको हाम्रो बालेनजी भोजको बेलामा कुबिनो रोपेर हुन्छ।
अब की बार बालेन सरकार नारा त सुन्यो, बालेन शाहले उम्मेदवारी दर्ता गरेका छन्। डाक्टर साहब, यो विषयलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुभएको छ?
यसो हो, कसो भने तपाईँले हेर्नुभयो त्यो त पहिल्यै फिक्स थियो। विशेष जनकपुरमा मैथिली भाषामा बोलेर बालेन्द्र शाहले आफ्नो म मिथिलावासी हुँ भन्ने पहिचान त दिए, बोली पनि प्रष्ट मिथिला ल्याङ्ग्वेज थियो, त्यो आर्टिफिसियल थिएन। गगन थापा पनि चार्नमा जाँदैछन् सरलाई, उनले मैथिलीमा बोल्दैनन्, फेरि उनलाई मैथिलीमा बोल्न आउँदैन होइन। तर बालेन्द्र अब त्यो मूल निवासी भन्ने त्यहीँको भएको जस्तो भएर उसले बोले, पहिचान हामी पहिचान लुकाउनु हुँदैन भन्थ्यौँ, उहाँले बोल्नुभयो। बोल्दाखेरि म घन्टी भएकोले भोट दिनु भने होइन, विकास गर्नलाई चाहिने भएकोले दिनु भन्ने खालको पनि तर्क दिए नि त। त्यो भनेको के भनेदेखि सबैको साझा म हुँ, मैले जसरी मलाई काठमाडौँको बासीले पत्याए त्यस्तै मधेसले पनि मलाई पत्याउनु पर्यो, देशभरि पत्याउनु पर्यो भन्ने उनको लजिक हो। उनको लजिक राम्रो, त्यसलाई हामी सबै सकारात्मक रूपमै लिनुपर्छ। अब रविको त म कुरा गर्दिनँ, किनभने रवि त अब त्यहाँनिर योभन्दा अगाडि चुनावमा रविका मान्छेहरूले प्रदेशमा नोमिनेसन गरेका थिएनन् होइन। अब संहितालाई बलियो बनाउँछु भनेर लागेका छन्। रविको कुरा कति पत्याउने नपत्याउने जनताले पत्याउने कुरा, मैले भन्ने कुरा आउँदैन त चाहिँ होइन। बालेनले पनि पहिले प्रदेशको भोटको मतपत्रै लिएन नि, मत हाल्दाखेरि लिएन नि, उसले सङ्घीयको मात्रै भोट हाले, प्रदेशको मतपत्रै हालेको थिएन।
लिएन।
तर अहिले अब राम्रो तर्कहरू दिएर जस्तै धेरै टुरिस्टहरू ल्याउने जनकपुरमा अथवा काठमाडौँ जब पशुपति मात्रै दर्शन गर्न जाने, स्वयम्भू मात्रै दर्शन गर्न जाने भन्ने जुन शब्दहरू बोलेका छन्, यसले गर्दा सेन्टिमेन्ट रूपमा जनतालाई भावनात्मक टच हुने गरी बोलेका छन्, जसले गर्दा जनताहरू त्यो कहिलेकाहीँ के हुन्छ भने नि, एउटा तराईतिर एउटा नाच थियो क्या, एकजना पासवान महिला थिइन्, अथवा खेस्री बाल भन्नु न, खेस्री बाल भन्ने एउटा आउँछ नि, के अरे खेस्री बाल भन्ने नाच त एउटा भएको थियो नि सुनसरीमा, डान्स मञ्च के अरे मञ्च नै टुटेको अथवा मञ्च नै तोडफोड गरेको मान्छेहरूले हजारौँ मान्छेहरू भिड आउँछ नि त खेस्री बालकोमा। अथवा त्यो एकजना के पासवान भन्ने महिला छिन्, बहिनी, राम्रोसँग डान्स गर्छिन्, त्यो हेर्न मान्छे त ओहिरो लाग्छ क्या मधेसमा होइन। अनि त्यसै गरी अब त्यो हुन त राजा ज्ञानेन्द्र जाँदा पनि ओहिरो लाग्छ, देख्नुभएकै छ। तर त्यो अनुहार हेर्न, भाषण सुन्न मात्रै आउनेहरू र त्यो सबैको मतपत्र हाल्ने बेलासम्म, गोप्य मतदान गर्ने बेलासम्म त्यही भावना रहिरहन्छ कि बाटोमा चेन्ज हुन्छ भन्ने कुरा आयो क्या।
तर जुन झापामा बालेनले उम्मेदवारी दर्ता गर्न जाँदाखेरि झापामा पनि एक किसिमको लहरै छ क्या डाक्टर साहब। माहौल एकदमै रासोपाको, रासोपा हाई हाई भन्ने मात्र सुनिन्छ, जहाँ पनि घन्टी मात्र भन्ने सुनिन्छ डाक्टर साहब।
त्यही त हो, त्यो चाहिँ हो। तर अब तपाईँ
आजको पनि हेर्नुहोस् न झापामा
रासोपाको लहर देख्नुभयो, तर एमालेको अहिले लास्टमा उसले भोटिङ के अरे एमाले गर्ने कतिखेर हो त भन्दाखेरि एमालेको पालो किन पालो छुट्याएको छ क्या अहिले। पहिलो सुरुमा जानु रासोपा भनिदिएछ क्या, नेपाली काङ्ग्रेसलाई अन्तिममा जानु भने किन भिड एकैपल्ट हुन्छ भनेको छ नि त। अनि एमालेलाई पनि यतिखेर जानु भनेर तोकेको छ क्या, त्यो टाइम अनुसार जानु पऱ्यो नि त। एकैचोटि मलाई पनि अगाडि भन्न पाइएन क्या, निर्वाचन आयोगलाई पनि भिड व्यवस्थापन गर्नुपर्ने हुन्छ नि त आवश्यकता। अब कर्मचारीको हजार जान्छन्, त्यसो भएपछि सुरुमा जानुपर्ने भएकोले रासोपाले अगाडिदेखि भिड देखायो, तपाईँले त्यही हेर्नुभयो।
त्यहाँ त हजारौँ सङ्ख्यामा गएका हुन्छन्।
तर त्यस पछाडि कतिखेर भनेको छ एमालेलाई जानलाई, उसले पनि भिड त देखाउँछ नै, नदेखाउने त कुरा होइन। तर भिड हेरेर मात्रै राजनीतिलाई हामीले विश्लेषण गर्नु मिल्दैन। हर्क साम्पाङले भिड देखाएको थिए मेयरमा उठ्दाखेरि,
थिएन।
काउन्टिङ गर्ने बेलासम्म भिड रहन्छ। भोलिपल्ट शपथ ग्रहण गर्ने बित्तिकै अबिर लगाएरै भोलिपल्ट नै पानीको पाइप तान्नलाई के अरे पानीको लागि मुहान हेर्न पुगेका, अनि त्यो मुहान हेर्न जाने त्यतिखेर जम्मा 20-25 जना टोटल रहेछन् कि। म त्यो 20-25 जना मान्छेलाई मध्ये एकजना दुईजना भेटेर आएँ क्या। पहिलोपटक चाहिँ कहाँ गएँ त भन्ने कुरा हर्क साम्पाङ जुन ठाउँमा गएँ त्यहाँ 20-25 जना जो मान्छेहरू गएको थिए सुरुमा सुरुमा त 20-25 जना मात्रै कोही गएन नि त, 20 त्यो पनि जितेको मान्छे 20-25 जना मात्रै गए। तर हुँदा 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 अहिले त मेलै लाग्छ। त्यो के हो भनेदेखि त्यसैले तपाईँले नेताहरू लिडरसिप गर्नेहरू, क्रेज देखाउनेहरू, अब हामीले बालेनलाई काठमाडौँमा काम गरेको आधारमा राम्रो भन्नै पर्छ। काठमाडौँ कामलाई मूल्याङ्कन गर्नु त राम्रो काम गरेको छ नि त। त्यस पछाडि आफ्नो पहिचान लुकाउने काम छोडेर अहिले आएर के भने पहिचान पनि देखाए होइन, आफू मैथिली भाषी भएको त प्रमाणित गर्यो। अब यो सबै हेर्दाखेरि बालेन जहाँ गए पनि भिड जम्मा हुन्छ, यो त थाहा छ, जहाँ गए पनि भिड जम्मा हुन्छ। तर केपी ओली पनि जहाँ गए पनि भिड जम्मा चाहिँ हुन्छ है। फेरि अब हर्कसाम पनि जहाँ गए पनि भिड जम्मा हुन्छ। गगन थापा सर्लाहीमा गयो नि थाहा पाउनुभयो नि, गगन थापा चाहिँ उम्मेदवार यहाँ दिने भएनन्, यहाँनिर गगन थापाको ठाउँमा कसले दिने भयो थाहा पाउनुभयो तपाईँले? भनेपछि गगन थापाको ठाउँमा अस्ति अस्ति सुमना श्रेष्ठ जो थिइन् काङ्ग्रेसबाट त्यहाँनिर उठ्दैछिन्, हेर्नुहोस्।
अनि उहाँले त हिजो फेरि अभिव्यक्ति त म त योचोटि कहीँ पनि उम्मेदवारी दिन्न भन्नुभएको छ त।
त्यही भन्दै हुन्छ नि त। अनि कतै पाएको थिएन के गर्ने भन्ने हो, लास्टमा मिलाउँदै थियो। तपाईँ छिनछिनमा चेन्ज हुन्छ। तपाईँलाई आज महावीर पुनले राजीनामा दिनुभयो, बिहा राति सुत्दासम्म तपाईँलाई थाहा थियो
थाहा छैन, अहिले भर्खर न्युज आउनुमा थाहा पाइयो।
के भयो त अनिखेर? भनेपछि कि नेपालको समय एकदम परिवर्तनशील छ। जबसम्म नोमिनेसन सकिँदैन, नोमिनेसन हाल्न गएको मान्छेलाई त तानेर गर्छन्। तपाईँलाई मैले पहिलो कहानी सुनाउँछु। विजय कुमार गसदारले मोरङमा उठ्ने कुरा गरेको थिएनन्। तपदार के श्यामलाल तपदार भन्ने के देखिँदैन त, त्यो तपदारलाई भोट टिकट दिएर पठाएको थिए। ऊ चाहिँ तामझामसहित जन्ती लिएर भोट नोमिनेसन गर्न गएको थिए। 10 मिनट उसले नोमिनेट गर्नु भने 10 मिनट अगाडि उसँग चट्ट लिएर विजय कुमार गएर नोमिनेसन गरिदियो क्या। अनि सबै हेरेको हेरे भयो मान्छेहरू। हेर्नुहोस्, त्यतिखेर त पहिले घटना सुनाउँछ। त्यसले गर्दा तपाईँले के विचार गर्नुपर्छ भनेदेखि आजको दिन चाहिँ एकदम उ छ क्या, पिका वर्ष। अहिले आयो गगन थापा कहाँबाट उठ्ने भने त 10 दिन अगाडि फिक्स हुनुपर्ने डेट हो नि त।
हिजो मात्र
4-5 ठाउँमा दिएको थियो होइन, हिजो मात्रै पनि के गरेर खै भन्ने भन्छु। आज बल्ल राति अन्तिममा आफ्नो घोषणा गऱ्यो होला कहाँ जाने भनेर, यहाँ जाउँ कि त्यहाँ जाउँ कि भनेर धेरै विश्लेषण गरेर 4 नक्षत्रमा उहाँलाई आफ्नो 4 नक्षत्रमा आफूलाई कमजोर लाग्यो होला। अब त बालेन्द्र शाह र केपी ओली झापामा कुस्ती खेल्दैछन् होइन, कुस्ती खेले त हो। अब काठमाडौँमा कुस्ती खेल्न छोडेर तराई गए बालेन्द्र भने गगन पनि किन तराई नजाने भन्ने भयो होला।
कि भाइ यहाँ हार्छु भनेर हो त?
होइन, हार्ने भन्ने कुरा त 3 पल्ट जिताएको छैन, कसरी हार्छु भनेर सोध्छ कसैले? 3 पल्ट जिताएको ठाउँ होइन त्यो, अनि हार्छन् भने त नकुरा गर्नुहोस् होइन। तर पनि केही न केही त होला राज। अब त्यो त उहाँहरूले भन्नुहुन्छ, त्यसबाट हामी विश्लेषण गर्छौँ, हामीले अन्दाज गरेर भन्नु मिल्दैन। तर जुन किसिमले हिजो क्रेज देखाए, जुन किसिमले मास भेला गरे बालेन्द्रजीले, त्यहाँनिर उहाँको जुन शब्दहरू थियो त्यो शब्द हेर्दा हेर्दै मधेसी समुदायमा आश जागेर आएको छ। तर भोजको बेडमै कुमर रोपै भनेर भन्छ क्या। भोजको बेलामा कुमहड के अरे त्यो हुन्छ नि, कुमहड भन्छ त्यसलाई के, त्यो सेतो सेतो यतो लामो हुन्छ नि, कुबिन्डो भन्छ क्या होइन। भोजको बेलामा कुबिन्डो रोपेर हुन्छ। मैले मैथिली नेपाली भनेको त्यसलाई चाहिँ मान्छेले बुझ्नु, भोजको बेलामा कुबिन्डो रोपेर तरकारी हुँदैन, त्यो त पहिलेदेखि रोप्नु पऱ्यो भने अन्य भोजको। अब यहाँ भोज आजदेखि भोज सुरु भएको छ, अनि हिजो गएर रोपेर कसरी हुन्छ भन्ने तर्क त्यही मैथिलीमै छ क्या। त्यो मैथिलीमा एउटा कहावत छ भन्ने क्या। अब त्यो कहावतमा भोजकै बेडमै कुमर रोपाई केना के हेतै हो भन्छ क्या। अब अलिक उसले मैथिली बोले, मैले पनि बोलिदिउँ, बालेनजी अहाँ भोजके बेडमै कुमर रोपै छिए, आफू कहै छिए कि अहाँके भोट the देते हेतै।
तर नि डाक्टर साहब, हाई हाई त छ नि त, अब की बार बालेन सरकार नारा त सुन्यो।
होइन, त्यो नारा त तपाईँले सुन्नुभयो, तर तपाईँले हेर्नुभयो भने अब की बार बालेन सरकार भनेर भने, तर स्टेप कहाँ छ त भन्दाखेरि बालेनलाई ल्याएर काठमाडौँको 1मा अथवा काठमाडौँको 2मा उठाएको भए अलि लजिक, अथवा महोत्तरीमै उठेको भए अलि लजिक। तर कहाँ उठ्यो भनेदेखि अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भने जस्तो ठाउँमा गएर। अब यसले के हुन्छ भनेदेखि हो, प्रधानमन्त्रीको ख्वाब देख्ने मान्छेकै विरुद्धमा उठ्नुपर्छ। पहिले पनि राजा महाराजाले के गर्थ्यो युद्ध गर्दा थाहा छ? राजासँग राजै लड्थ्यो क्या, सेनापतिसँग सेनापति नै लड्थ्यो।
अनि भाउरे भुरे बिचमा भारे भुरे बिचमा लड्थे,
सेना सैनिक सैनिक एक आपसमा लड्थे,
आपसमा लड्थे, तर राजासँग सैनिक लड्दैन थियो,
लड्दैन थियो। जब राजाले राजा ढाल्छ त्यसबाट युद्धको अन्तिम भयो।
सकिन्थ्यो, आफ्नो जान्थ्यो होइन, 31 हुन्थ्यो। यो त तपाईँलाई थाहा छ। अब त्यही धर्मको सिद्धान्तलाई मान्ने हो भने त्यही धर्म पुरा गर्नको लागि अभिमन्यु चक्रव्यूहमा गएको हाम्रो बालेनजी। अब त्यो तपाईँले हेर्नुभयो भने केपी ओलीलाई तपाईँले 5 पाण्डव ठान्नुहुन्छ कि कौरव ठान्नुहुन्छ? तपाईँ नै भन्नुहोस्, मैले त आचार संहितालाई भन्न मिल्दैन। 5 पाण्डव र कौरव मध्ये एउटा त हो, दुईवटा मध्ये त्यहाँ सङ्ग्राम भइरहेको छ। 18 दिनको युद्ध, यहाँ पनि कति कति दिन चुनाव चाहिँ अहिले भनेपछि त्यो युद्धभन्दा ठुलो युद्ध भयो त, किन त्यतिखेर 18 दिनसम्म चलेको युद्ध थियो। यो युद्ध चाहिँ कति दिन छ? फागुन 21 गते छ, लामो युद्ध भयो नि त।
फागुन 21 बिचसम्म भनौँ न।
भनेपछि अब यो युद्धमा तपाईँले हेर्नुभयो भने मैले के देखेको थिएँ भनेदेखि मलाई प्रदीप गिरीले एकपल्ट भन्नुहुन्थ्यो क्या, धार्मिक कुरा इक्जाम्पल बढिदिनुहुन्छ नि त। अब बालेन्द्रजी हौसिएर चक्रव्यूहमा गएको हो भने उहाँ फस्नुहुन्छ होइन?
त्यो त हिजो मात्र झापा पुगेका केपी शर्मा ओलीले कडा कटाक्ष पनि गरेका छन्। मलाई डेरा खोज्न लाउने होइन, डेरा चाहियो भने त म आफै दिन्छु, यो त मेरो ठाउँ हो, मेरो ठाउँमा त मैले त पाहुना ल्याएर त मैले आफै डेरा खोजेर पो दिनुपर्छ त, यसमा डराउने किन भनेर त कडा अभिव्यक्ति सुद्धा दिइरहेछन् नि।
त्यही त।
उनी त पछि पर्ने त कुनै ठाउँमै छैनन्।
तर त्यो डेढा केपी ओलीले अस्ति एउटा पहिले पनि भनेको थियो क्या, त्यो लाहाको उसमा राखिदिएको थियो नि त पाण्डवहरूलाई, लाहा रूपी घरमा राखिदिएर झन्डै जलाउन आँट्यो, त्यहाँबाट त उम्केर पाण्डव बाँचेको, त्यसरी बाँच्नुभयो केपी ओली भन्दै थियो नि त त्यतिखेर सब 23-24 घटनामा होइन, जेनजी आन्दोलनमा लाहा रूपी उसमै लगाएर राखेको, यस्तो भयो उस्तो भयो, अनि त्यसबाट बाँचेर आएको पाण्डव भन्ने हुन्थ्यो उहाँले। तर मैले के भन्दैछु भनेदेखि उहाँले डेरा दिन्छु भन्नुभयो, डेरा हामीसँग माग्ने भन्नुभयो है। त्यो चाहिँ कस्तो भयो भने त्यो चाहिँ लालु प्रसाद यादवको राजनीति भयो क्या। लालु प्रसाद यादवको राजनीति के हो भने लालु प्रसादले हमाए भन्छ उसले के अरे त्यहाँनिर जब तक रहेगा समोसे में आलु तब तब रहेगा बिहार में लालु भनेको थियो क्या। सुन्नुहोस् है तपाईँले, जब तक रहेगा समोसे में आलु, समोसा हुन्छ नि यहाँ खान्छ नि हामीहरू सिङ्गडा, सिङ्गडामा जबसम्म आलु रहन्छ तबसम्म बिहारमा लालु रहन्छ भन्थे। नारा त कति मिठो थियो नि त, तर त्यो नारा काम लाग्यो?
हुन्छ, लागेन।
लागेन। अनि जब तक केपी ओली 5 के अरे क्षेत्र नम्बर 5 मा उठ्नुहुन्छ, डेरा त हामी दिने हो भनेर सधैँ त्यो नारा काम लाग्छ? लाग्दैन। त्यस्तै बालेन्द्रजीको पनि अब किस बार बालेन्द्र सरकार भन्ने नारा पनि लालुको जस्तै गरेर काम नलाग्न सक्छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने जुन किसिमले अमरेश सिंहले के भन्छन् भनेदेखि मैले माने बालेनलाई नै म प्रधानमन्त्री बनाउन लागेँ भनेर
उहाँको त अभिव्यक्ति के छ भने बालेन शाह प्रधानमन्त्री भएन भने त म आत्मदाह गर्छु भनिसके।
हो, आत्महत्या गर्छु भने त उसले भारतको कुरा थाहा पाएको होला नि, अमेरिकाको कुरा थाहा पाएको होला नि। अनि त्यस
भारतको कुरै गर्ने हो भने त भारतका लक्की बिष्ट भन्ने जो छन् उनले त भनिसके अबको प्रधानमन्त्री नै बालेन शाह हुन् भनेर उनले त अभिव्यक्ति दिइसके।
त्यही त मैले भने त्यही धेरै कुराहरू भू राजनीतिक कुरा
भने त फेरि भारतबाटै चल्दैछ कि क्या हो भन्ने कुरा पनि त हामीले त टिप्पणी गर्न पायौँ होला नि त डाक्टर साहब।
त्यही त होइन। उसले भनेको कुरा, लक्की बिष्टले भनेको कुरा एक किसिमले उसले भनेको कुरा पुगिरहेछ नि त। यसो 1-2 वर्ष ढिलो चाँडो भयो भने पुग्नु त पुगिरहेछ। यहाँ उहाँ चाहिँ अमरेशजीले के भन्नुभएको थियो भनेदेखि कबाडीलाई गाली गर्दाखेरि, कबाडीलाई त्यो उ गर्दाखेरि बिजोग बनाउँदाखेरि अमरेशजीले संसदमा भन्नुभएको थियो, किन तिमीहरू कबाडी पछि लागेछ, सक्छस् भने सिंहदरबार जला न, शीतल निवास जला न,
त्यो पनि देखाइदियो, त्यो पनि देखाइदिए।
बालुवाटार जला न भनेको थियो उसले। अनि उसले भने, उसले गरिदिए। अनि गुरु तपाईँले आदेश गर्नुभयो संसदमा, मैले गरिदिएँ भनेर बालेनले भन्यो भने अनि उसले के भने मैले कल्पना मात्रै गर्थेँ, यसले त पुर्याइदिँदो रहेछ भने यो त महादेव नै रहेछ भनेर मलाई लाग्यो नि त। मैले कल्पना गरौँ उसले पुर्याइदियो भने अमरेशजीले संसदभित्र कल्पना गर्नुभयो, बालेनजीले पुर्याइदियो भनेपछि उनीलाई डर लाग्यो, बाफ्रे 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 भोलि त ठुलो भुल गरेछ त्यो गाली गरेर, यो कुन शक्तिबाट उद्धार गरेछ भनेको त बल्ल उसले थाहा पाएपछि भनेपछि बालेनको विराट स्वरूप थाहा पाइसकेपछि खोलेर देखाइदियो बालेनले, हेर म कहाँबाट हो भनेर देखाइदिएपछि यसो गरे हनुमानले त्यो उसलाई गरे जस्तो अथवा देखाइदिएपछि
छाती नै चिरेर देखाएको जस्तो, राम्रो सीता छातीमा भयो जस्तो बालेन
देखाइदियो। बालेनले चाहिँ अब आफ्नो होइन, बालेनले आफ्नो क्षेत्र देखाइदिएपछि होइन, बालेनले आफू कुन नामबाट सञ्चालित हुँ भनेको कुरा छाती धेर भनेर त मलाई धम्की देखाउँछस्, अमरेशले गएर ओहो तपाईँ नभए भने त आत्मदाह गर्छु भनेर भन्नै पर्ने स्थिति भयो।
देखाइदिइसके पछाडि अमरेशले गएर
तर के यस्तो बेतुकको बाचा गरेर हुन्छ? अमरेशजीलाई मेरो प्रश्न छ क्या, राजनीतिक मान्छेले आत्मदाह गर्ने भन्ने प्रश्न, आत्मदाह नेपालमा कानुनी छ?
छैन।
कानुनी कुरा गर्नुहोस्, अब जिन्दगीभर म चुनावमा उठ्दैन भन्नुहोस्, जिन्दगीभर म जोगी भएर बस्छु भन्नुहोस्, त्यस्तो पो बाचा गर्नु त। आत्मदाह तपाईँलाई आत्मदाह गर्नु त नेपाल सरकारले दिँदैन, कानुन विपरीत हो, हो नि, हो नि त, होइन भन्नु त।
हो।
कानुनभन्दा विपरीत गरेर तपाईँलाई बोल्ने अधिकार कसले दियो? अमरेशजी त्यत्रो दिन सांसद भएको मान्छे पटक पटक नेपालको कानुनभन्दा तपाईँ ठुलो हो। त्यसैले उनको त्यो बाचा नेपालको कानुन विपरीत भएकोले, म त एउटा एकाडेमिक मान्छे, यस्तो बाचा गर्ने मान्छेलाई संसदमा पुर्याउने हुन्छ? गर्नै हुँदैन, यो त डेन्जर बाचा उहाँको त है। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने मैले त के देखेको छु भनेदेखि शेखर कोइराला मोरङको 6 नम्बर क्षेत्रमा जानुभयो, उठ्दै हुनुहुन्छ, उठेनन्। शेरबहादुर देउवा,
शेरबहादुर देउवा उठेनन्, आरजु राणालाई टिकटै पाएनन्।
शेरबहादुर उठेनन्, उसले टिकट पाएनन्। यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि मुद्दा जिउको त्यो छ, पुनर्स्थापना पनि सवाल उस्तै छ, मन्त्रीहरूले भटाभट राजीनामा दिएर गइसके, अपाङ्ग बनाइदिए सरकारलाई, अपाङ्गता भएको जस्तो बनाइदिए। अब यो भएपछि आज साँझसम्म हेरौँ कहाँ कहाँ नोमिनेसन गर्न भ्याउँछन्, किन टिकट धेरै ढिलो फिक्स भएको छ, कहाँ कहाँ नोमिनेसन गर्न भ्याउँछन्, कसरी कसरी नोमिनेसन हुन्छ र कहाँ कहाँ बागी उठ्छन्, कहाँ के हुन्छ होइन, ती सबै हेर्ने हो भने मैले के देखेको छु भने नेपालमा प्रधानमन्त्री हुन स्योर सर्ट जित्ने मान्छेहरू चाहिँ अब दुईजना देखेको छु म, एउटा हर्क साम्पाङ, एउटा शेखर कोइराला।
को को डाक्टर साहब नाम भन्नुहोस् न। बालेन शाहको नाम निशान छैन।
होइन, बालेन शाह रिक्समा भयो नि त। अब त्यसमा तपाईँले कतिले जित्छन् भन्छ, कहिले जित्दैन भन्छन्। तपाईँलाई थाहा छ एकपल्ट त्यहाँनिर त्यो अस्ति पर्यटन मन्त्री भएको सुदन किराँती उठ्छ उठ्छ भन्थे हाम्रो हर्क साम्पाङसँग, उसले नउठेर हर्क साम्पाङलाई सपोर्ट गर्ने भइसक्यो भनेपछि के हो त, एकछिनमा कुरा चेन्ज हुन्छ नि त। भनेपछि राष्ट्रवादी मान्छे चाहियो भन्ने कुरामा धेरै मान्छेहरू पुगेका छन्। अब राष्ट्रवादी को हुन् त तपाईँले खोज्नु
तर नि डाक्टर साहब एउटा कुरा, जसरी तपाईँ हर्क साम्पाङ प्रधानमन्त्री हुन्छन् भनेर भन्नुहुन्छ,
होइन, प्रधानमन्त्री हुनको लागि जित्छन् चुनाव प्रधानमन्त्री हुन भने स्योर सर्ट सांसद जित्नेहरू
तर उहाँले जित्नलाई त बहुमत साथ ल्याउनु पऱ्यो नि त टिकट त, उहाँले एकल सिट जितेर त हुँदैन होला नि त डाक्टर साहब।
होइन। होइन, मैले तपाईँलाई के भनेको सुन्नु, मैले तपाईँलाई के भनेको छु, अब कति सम्झ मैले धेरैले धेरैले विश्लेषण गरेको
डाक्टर साहब यो विश्लेषण चाहिँ मैले किन पनि गरेको भने भर्खरै मात्र हजुर धरान पुगेर धरानको माहौल हेरेर हर्क साम्पाङलाई पनि भेटेर सुद्धा आइसक्नु भएको छ डाक्टर साहब।
यसो हो, मैले हर्क साम्पाङलाई मात्रै भेटेको होइन कि देशभरिबाट टिकट, चुनावको टिकट लिन गएका मान्छेहरूले पनि 3-4 घन्टा त्यहाँ बसेर रमाइलो हेरेँ क्या, को को आयो टिकट लिन, कुन कुन क्षेत्रको मान्छेहरू, सबको अनुहार हेरेँ, सबको पहिचान हेरेँ होइन।
उहाँसँगको कुराकानी त केही भयो होला। हजुर।
त्यहाँ विविधता चाहिँ देखियो क्या, मान्छे राई राई मात्रै भन्थ्यो नि त, त्यहाँ मुस्लिमहरूलाई पनि देखेँ, त्यहाँ मधेसी अरू समुदायको मान्छे पनि देखेँ, छेत्री बाहुनहरू पनि देखेँ होइन, अनि राई लिम्बू तामाङहरू पनि देखेँ, सबै सबै किसिमको समावेशीको ढङ्गले उसले गरेका रहेछन् होइन। त्यसो भएपछि त्यो भोट चाहिँ मैले के देखेको छु भनेदेखि सबैभन्दा बढी यसपालि कसैको समानुपातिक भोट आउँछ भने त्यो हर्क साम्पाङको पार्टीको आउन सक्ने सम्भावना एकदम प्रबल छ है। समानुपातिकले ठुलो डिसिजन गर्छ। यस्तो भइसकेपछि मैले त्यहाँ त के पनि भनेँ भने नि, नेपाल आमाले राष्ट्रवादी मान्छे खोजिरहेछन्, अर्ध राष्ट्रवादी त केपी ओली पनि हो, राष्ट्रवादी चाहिँ भयो भने अलिकति भ्रष्टाचारको आरोप अहिले हाल्छन्, दर्जन 15वटा 20वटा 25वटा भ्रष्टाचारमा केपी ओलीको नाम हालेर अहिले फेसबुकमा हालेकाले देख्छु, सबै पढ्न पनि भ्याइँदैन, धेरै छ त्यहाँनिर। अब फेरि त्यो मेरो पनि डिसिजन गर्ने अधिकार होइन, त्यो त कानुनले गर्छ, मुद्दा लड्छन् होइन, अदालतले दिने काम हो, त्यसमा त हामीले बोल्नु भएन।
यो अदालतले दिने काम हो।
तर लिपुलेक लिम्पुद्वारा नेपालकै हो भन्ने मान्छे अथवा चुचे नक्सा पास गर्न हिम्मत गर्ने मान्छे अथवा होइन, अथवा 6 महिनासम्म नाकाबन्दी गर्दा पनि सहेर आफूलाई मिलाउने मान्छे, यो सबै हेर्दाखेरि रामको मन्दिर पनि जन्म नेपालमा भएको भन्ने मान्छे अरू कोही नदेखेर हामीले केपी ओलीलाई देखेका छौँ।
राम ठोरीमै जन्मेका हुन् भन्ने।
अनि त्यसो भएपछि हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि नि, यसले जित्छ भन्ने कुराको अहिले ग्यारेन्टी भएन। केपी ओलीले पनि राप्रपासँग सम्झौता गरे भन्ने आइरहेछ।
फेरि खुसबुले त हामीले कहीँ पनि सम्झौता कसैसँग गरेको छैनौँ, हामीले फेसबुक मार्फत सामाजिक सञ्जालमा झुटो प्रचार नगर्नु भनेर भनिरहेको छौँ।
उसले भनिन् नि, उसलाई के थाहा त अनि फेरि उसको बारेमा?
तर नि डाक्टर साहब एउटा भन्नु, हजुरले हर्क साम्पाङसँग भेटेर कुराकानी चाहिँ हर्क साम्पाङसँग के के भयो भने पनि थोरै बताइदिनुहोस् न डाक्टर साहब जनतालाई।
ए म त हर्कवाद भन्ने पुस्तक लेख्दैछु, त्यो पुस्तक त्यही त म त हर्कवाद भन्ने पुस्तक लेख्नलाई अब्जर्भेसन गर्नु पर्यो, क्वेसनर गराएर दिएर इन्टरभ्यू लिनु पर्यो, फर्स्ट ह्यान्ड ड्राफ्टहरू खोज्नु पर्यो, अथवा पब्लिस भएको सामग्रीहरू लिनु पर्यो, सबैको अनुसन्धान गरी हर्कवाद कसरी बनाउने र नि, त्यो त एकाडेमिक कुरा गर्नलाई गएको।
धरान के को लागि जानुभएको थियो?
तर मैले उहाँलाई
हर्क साम्पाङले बनाएको पार्क पनि पुग्नुभयो भन्ने फोटो अहिले देखिरहेछौँ हामीले,
म त श्रम शिविर गर्नु पऱ्यो नि त, आफै अनुभव अब्जर्भेसन के हुन्छ भने नि, बाहिरबाट हेर्ने हुन्छ एउटा अब्जर्भेसन, एउटा अब्जर्भेसन के हुन्छ आफै त्यसमा सहभागी भएर पनि अब्जर्भेसन हुन्छ क्या, आफै त्यसमा सहभागी भने ओरिजिनल कुरा आउँछ क्या त्यहाँनिर। अनि नत्र बाहिरबाट ठुलो मान्छे भएर हेऱ्यो भने त्यहाँनिर नाटकीय कुरा पनि आउन सक्छ, आर्टिफिसियल गलत कुरा। आफै सहभागी भयो भने त्यो राम्रो सही कुरा बढी आउँछ। त्यसो भएको म आफै सहभागी भएको क्या। त्यहाँको मान्छेले यस्तो खान्छन् मिठो, यस्तो चामल यति महँगो यताउता भन्थ्यो नि त, मैले त्यति भात खाएँ त त्यहाँनिर, श्रम शिविरको खाना पनि खाएँ
त्यो पनि देखियो डाक्टर साहबको सामाजिक सञ्जालमा, त्यो पनि आयो।
होइन, देख्नु त्यही त भनेपछि त्यो पनि खाएँ म। ढुङ्गा पनि किन त्यो खानु मात्रै भएन, किन श्रम शिविर
ढुङ्गा बोकेको पनि भिडियो पनि देखियो।
ढुङ्गा पनि बोक्नु पऱ्यो होइन, ढुङ्गै बोकेर फेरि तपाईँले एउटा उस के मैले के भने हर्क साम्पाङको एउटा कुरा पनि मानिदिएको, किनभने पहिले श्रम गरेर आउने मान्छेलाई मात्रै म भेट्छु भन्थेँ अरे नि त पहिले पहिले।
श्रम पनि गरेर आउनुभयो डाक्टर साहबले।
अनि म पहिले श्रम गरेँ अनि भोलिपल्ट मात्रै गएर भेटेँ क्या। त्यो भएपछि म
भेट्दाखेरिको कुराकानी के हो डाक्टर साहब, हो यो भनिदिनुहोस्।
भेट्दाखेरि चाहिँ उहाँलाई मैले चाहिँ राखेको 5वटा प्रस्ताव थियो। फर्स्टमा तपाईँको हर्कवादको बारेमा युनिभर्सिटीमा पढाइ हुने गरी हर्कवाद बनाउनुपर्छ, त्यसको लागि मेरो हर्कवाद यो हो भनेर काठमाडौँ त्रिभुवन युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीहरूमा, तपाईँले यहाँ पूर्वाञ्चल युनिभर्सिटी छ, ती युनिभर्सिटीको प्रोफेसरहरूलाई बोलाएर आफ्नो 1 घन्टा दिने, उनीहरूको भने सुझाव लिने अनि त्यसलाई परिष्कृत गरेर अगाडि लाने भने एकाडेमिक रूपमा बहस त्यसलाई सुरु गर्नुहोस्, कहिलेदेखि गर्नुहुन्छ, हामीले के सहयोग गर्नुपर्छ भन्ने एउटा है एकाडेमिक बहस। अर्को मैले के भने भनेदेखि तपाईँको यो हर्कवादको बारेमा हर्कवादले वैदेशिक कुटनीति कस्तो लिन्छ भन्ने कुरा त नेपालमा हुने राजदूतावासहरूले बुझ्न चाहन्छ नि, विश्वको देशले बुझ्न चाहन्छ। यहाँ कुटनीतिक नियमहरू छ। तपाईँ काठमाडौँमा छ तिनीहरू पहुँच, काठमाडौँमा गएर एक दिन तपाईँले गोष्ठी राख्नुहोस्, हाम्रो हर्कवादको वैदेशिक नीति यो हो भनेर सुन्न आइज भनेर बोलाउने क्या तिनीहरूलाई, रात निमन्त्रण पठाउनु, उनीहरू आउँछन्, उनीहरूले पनि केही जिज्ञासा राख्ने, त्यसको एन्सर दिनुहोस्, त्यो दुईवटा फेज पुरा गर्नुहोस्। त्यस पछाडि हर्कवादलाई त्यो सबै आएका सुझावहरूबाट परिमार्जित गरेर निकाल्नको लागि एउटा 3 सदस्य 5 सदस्य एउटा टोली बनाउनुहोस् एकाडेमिक मान्छेहरूको। तपाईँ एक्लै त भ्याउनुहुन्न, अनि उनीहरूले बनाएर एउटा ड्राफ्ट बनाउँछन्, हो त्यो ड्राफ्टलाई तपाईँले अनुमोदन गर्नुहोस् होइन, अनि त्यसलाई सार्वजनिक गर्नुहोस् एउटा त्यो। अर्को चाहिँ के भने तपाईँको हर्कवाद त भन्नुभएको छ, हर्कवादलाई विभिन्न किसिमले व्याख्या, श्रम शिविर, श्रमदान भन्ने बित्तिकै ढुङ्गै बोक्ने, कोदालै खन्नुपर्ने भन्ने एङ्गलबाट मात्रै मान्छेले व्याख्या गरिरहेछन्। तर श्रमदान भनेको त मान्छेले इन्जिनियरले नक्सा बनाएर दिनु पनि श्रमदान हो नि त। इन्जिनियरले पढे लेखेको अनुसारको उसको बौद्धिक श्रमदान हुन्छ होइन, बौद्धिक श्रमको पनि गरे हुन्छ नि त। त्यसले गर्दा श्रमको बारेमा व्याख्या तपाईँलाई विरोध गर्नेहरूले श्रम भनेको खालि कोदालो खनेर ढुङ्गा उठाउने मात्रै भनेर यस्तो काहीँ हुन्छ भनिरहेको छ नि। तिनीहरूलाई श्रम भनेको श्रमको विशाल विराट स्वरूप, श्रमभित्र यो पर्छ भनेर देखाइदिएर त्यो व्याख्या गर्नुपर्ने हुन्छ तपाईँको उठेका सांसदहरूलाई अथवा भोलिन्टियरहरूलाई। त्यसैले एउटा सानो 2-3 दिनको गोठाएर श्रम सम्बन्धी व्याख्या डिटेलमा गरेर यो एउटा करिकुलम बनाएर गाउँ गाउँमा, वडा वडामा, जिल्ला जिल्लामा तपाईँले यो विषयमा पढाउनुहोस् ताकि त्यसमा बहस सुरु होस् होइन। अनि त्यो पनि गर्नुहोस्। चुनाव जित्ने हार्ने आफ्नो ठाउँमा छ, चुनावमा बहु प्रधानमन्त्री हुने 138 पुऱ्याउन सकियो भने कोही पार्टीहरूसँग मिलेर प्रधानमन्त्री पनि हुनु होला होइन, हुनुहुन्छ। तर यो काम पनि सँगसँगै गर्दै जानुपर्छ है। हामी चाहिँ जो एकाडेमिक काममा सहयोग गर्ने हामी हुन्छौँ, किन हर्कवादको बारेमा पुस्तक लेख्छु भनेपछि मैले त किताब लेख्ने, आर्टिकल लेख्ने नै हो मैले त, यसो तपाईँसँग कहिले काहीँ आएर कुरा गर्ने त्यो हो। अब यस्तो अवस्था हामीले के गर्नु पऱ्यो भने देशलाई बचाउनको लागि एकपटक चाहिँ हर्कवादलाई पूर्णता दिनुपर्छ भन्ने कुरा मैले गरेँ। अनि त्यस पछाडि हामीसँगै जानुभएको एकजना गोपाल ढकाल सर हुन्थ्यो होइन, उहाँ चाहिँ साइकोलोजिकल रूपमा त्यो बिरामी हुन्छ, साइकोलोजी रूपमा बिरामी परेको कारणले मनस्थिति बिग्रिएको भन्छ नि यताउता, एकहोरो हुने के हुने त्यस्तोको बिरामीको उपचार गर्ने डाक्टर हो क्या।
अनि हर्क साम्पाङ एकदम पुरा जिद्दी भयो, यस्तो भयो उस्तो भयो भनेर सोध्न मान्छेले भनिरहेछ नि त।
घमण्डी छन्, एकलकाटे छन्।
त्यो के कारणले भयो त भनेर बुझ्नको लागि उहाँ जानुभएको थियो। उहाँले केही क्वेसन राख्नुभयो, तपाईँलाई यसो भन्छन्, तपाईँ के हो, तपाईँ म के क्वेसन सोध्छु त्यसको बारेमा तपाईँ एन्सर दिनुहोस् भन्नु उहाँले क्वेसन सोध्नुभयो हाम्रो अगाडि। एउटा जनअदालत जस्तो त्यहाँ गठन भयो क्या। हेर्दाखेरि औपचारिक घोषणा गरिएको थिएन, 25-30 जना मान्छे हुनुहुन्छ, हामी 4 जना टोली गएको थियौँ, उहाँ हुन्थ्यो, अरू उहाँको समर्थकहरू हुन्थ्यो। अनि साइकोलोजी रूपमा एउटा डक्टरले सोध्ने सबै क्वेसनहरू सोधिसकेपछि अनि मैले त्यो डक्टर साहबलाई सोधेँ, ल अब तपाईँ भन्नुहोस् त के रहेछ नि त हर्क साम्पाङ, त्यो मान्छे विरोधीहरूले भने जस्तो त्यो सन्का यताउता हो रहेछ त भन्दाखेरि उहाँले के भने बोली अलिक पिरो पिरो भए पनि देश बनाउने जुनुन उहाँसँग छ, त्यो अरूले गरेको नेगेटिभ कुरा जस्तो उहाँ होइन रहेछ भन्ने कुरा अब मैले प्रत्यक्ष उहाँसँग कुरा गरेपछि मलाई विश्वास भयो भनेपछि उहाँलाई एउटा के भने एउटा डाक्टरले के भने उहाँ स्वस्थ रूपमा राजनीतिक जुनुन भएकोले प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेको व्यक्ति हो भनेर प्रमाणित गरिदिनु भयो। त्यसो भएपछि के भने उहाँको विरोध गर्नेहरूलाई त्यो मुखमा बोझो लगाइदिनु भयो क्या उहाँले। त्यो भयो। अरू त अब उहाँले गरेको क्रियाकलापहरूको इतिहास बुझ्ने कुरा तपाईँहरूले त सोसियल मिडियाबाट हेरेर त्यही कुराहरू उहाँले दोहोऱ्याउनु भयो, त्यही कुरा हामीले भन्यौँ होइन, उहाँले भन्नुभयो, त्यसमा त त्यति भएन। तर एउटा के भने उहाँ स्वस्थ राजनीतिक जुनुन भएकोले देशको विकास गर्न, धरानको मात्रै विकास गरेर भएन, धरानको जस्तै श्रम संस्कृतिको विकास गर्न देशभरि जानुपर्छ भनेकोले त्यसो भएकोले म प्रधानमन्त्रीको लागि दावेदार भएर हिँडेको भनेर उहाँले भन्नुभयो प्रश्न। र त्यसको लागि उहाँहरूले सबैले शुभकामना दिनुभयो अनि हामी फर्क्यौँ। यति कुरा हो। अब तर जहाँसम्म चुनावको लक्कड पेच हुन्छ नि, साम दाम दण्डभेद भन्ने हुन्छ नि, यो चाहिँ हामी बिस्तारै थाहा पाउँछौँ। अब बिस्तारै के हुन्छ भने आज नोमिनेसन भइसकेपछि कहाँको के भन्ने कुरा थाहा पाइसकेपछि महावीर पुनले किन राजीनामा दिए भन्ने कुरा अझै खुलासा भएको छैन।
खुलासा भइसक्यो डाक्टर साहब, उहाँ म्याग्दीबाट चुनाव लड्दै हुन्छ, उहाँले उम्मेदवारी दर्ता दिइसक्नु,
के हो? म्याग्दीबाट कुन पार्टीबाट
स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएको छ।
भनेपछि अहिले स्वतन्त्र रूपमा दिनुभयो। अब कुनै पार्टीको चुनाव चिन्ह लिनुहुन्छ कि के गर्नुहुन्छ, सबैले उहाँलाई सपोर्ट गर्ने हो कि के हो होइन। अब त्यो भइसकेपछि म्याग्दीमा भएपछि राम्रो आफ्नो ठाउँमा जानुभएछ होइन, गजबको कुरो है। अब त्यसो भएपछि उहाँले आफू स्वतन्त्र भए पनि कसको पक्षमा बहस गर्नुहुन्छ, किनभने उहाँको पनि देशभरि घुम्नु भएको छ होइन, देशभर घुम्नु भएको हो।
उहाँ पनि किताब बेच्दै बेच्दै देशभर त घुम्नु भएको।
त्यसो भएपछि कुनै न कुनै राजनीतिक पार्टीमा जितिसकेपछि कुनै न कुनै राजनीतिक पार्टीमा पसेर त्यहाँको फेरि अब के होला त भन्दाखेरि कतै रासोपामा गगन थापाले के अरे हाम्रो रविले प्रधानमन्त्री हुन नपाउने भने त लगभग निश्चित भयो। बालेन्द्रको के हो के हो, उहाँ जितेर गएपछि फेरि उहाँलाई टपक्क जसरी बोलाएर किताब बेच्दा बेच्दै त्यसै गरी उहाँलाई बोलाएर कुनै पनि पार्टीले हाम्रो टिकटबाट उठ्नुहोस् भन्न सक्ला,
कि बा कुलमानकोमा जानुहुन्छ कि पछि
कतै कसैले लानुहुन्छ, कसैले दिन सक्छन् स्वतन्त्र अहिले जानुभयो भनेदेखि। ल उहाँलाई पनि अब स्वतन्त्र हुनु कुनै पार्टीतिर लाग्न खोज्यो भने, तर मलाई लाग्छ उहाँ माटो निकट हुनुहुन्छ जस्तो लागेको थियो कि पहिले चाहिँ। अब अहिले त क्लियर भएन, अब भरे फेरि नयाँ नयाँ अपडेट आउँदै जाला, त्यसबाट थाहा पाइन्छ। तर हर्क साम्पाङले पनि उहाँको खुब गुणगान गाएको सुनेको छु र उहाँले पनि हर्क साम्पाङको गुणगान गाएको सुनेको छु। अब यसमा उहाँको भूमिका के हुन्छ कसो हुन्छ त्यो हाम्रो कुरा होइन, उहाँले गर्नुहुन्छ। तर उहाँ चाहिँ हर्क साम्पाङसँग मिलेर उठ्यो भने अथवा मिलेर सहकार्य गर्ने खालको व्यक्तित्व चाहिँ मैले उहाँको भनाइबाट चाहिँ तपाईँलाई बताउन सक्छु। तर यसले के देख्यो भनेदेखि काङ्ग्रेसका पुराना चारपटक उठिसकेकोलाई नदिने भन्ने कुरामा सहमति भएछ।
भइसक्यो।
चारपटक उठेकोलाई किन अब काङ्ग्रेसको त्यो विशेष महाधिवेशनले जारी गरेको नीति तथा छ नि कार्यक्रमहरू विश्वप्रकाशले गरेका थिए नि, त्यसमा थियो क्या सांसद चारपटकभन्दा बढी सांसद हुन नपाउने भनेको थियो। अनि त्यसो चारपटकभन्दा बढी सांसद भएकाहरूलाई टिकट नदिएको होला। एकजना अपवादमा फेरि, तर उसले त पाए हाम्रो सो के अरे विजय गच्छदारले, अथवा तपाईँले हेर्नुभयो भने त्यही विजय गच्छदार होला चारपटक सांसद जितेको भनेको त होइन, तर अरूले त कसैले पनि पाएनन् होइन, नयाँ नयाँ पाएछ।
नयाँ नयाँ फ्रेस म्यान्डेट आएका छन्।
त्यसैले गर्दा विविधता छ काङ्ग्रेसभित्र पनि। त्यो गर्दा एमालेभित्र असन्तुष्टि छ, एउटा ग्रुपले पाएन भनेर त्यसको रियाक्सन कति आउँछ भन्ने कुरा हो। त्यसो भएपछि राष्ट्रवादी व्यक्तिको रूपमा आफूलाई ठान्नुहुन्छ भने केपी ओलीले आफ्नो बहुमत नपुग्ने अवस्थामा जसरी पहिले गृहमन्त्रीको रूपमा के अरे हर्क के अरे उसलाई रवि लामिछाने टपक्क टिपेर ल्याएर राखिदिनु भएको थियो नि उहाँले, उहाँको बल करबलले आएका थिए। रवि पछि दुश्मनी भयो भन्दै कुरा हो।
त्यसै गरी उहाँले राष्ट्रवादी मान्छे खोज यसो हेर्नुभयो भने दूरबिन लगाएर यसरी को रहेछ त राष्ट्रवादी यसो हेर्नुभयो भने जसरी मेरो आँखा चाहिँ हर्क साम्पाङपट्टि जान्छ, के ठेकान केपी ओलीको पनि आँखा हर्क ठाउँमा गएर हर्कजी ल तपाईँ नै प्रधानमन्त्री हामी सपोर्ट गरिदिन्छौँ भनेर लागिदिनु भयो भने त अनि के सबै कुराको त त्यो चुनाव पछाडिको अहिले त एक आपसमा लडिरहेछन् होइन।
तर महेश बस्नेतले यो कुरामा नमान्ला नि त। उहाँले त के भनिसक्यो भने अबको भावी प्रधानमन्त्री केपी शर्मा ओली, अबको गृहमन्त्री म
त्यही त गृहमन्त्री चाहिँ उसले पाउने भयो पक्का त्यसो भए, किनभने प्रधानमन्त्रीमा 138 नपुगेपछि के गर्छन् त? नारा त जसले पनि लाउँछ नि, नारा त अब म स्वतन्त्र भएँ मलाई प्रधानमन्त्री बनाउनुहोस् म पुरा विज्ञानमय बनाइदिन्छु भन्ला नि त। अब हाम्रो उसले के अरे महावीर पुनले स्वतन्त्र छु स्वतन्त्रलाई बनाइदिनु सबैले तपाईँले मलाई नै प्रधानमन्त्री बनाइदिनु भन्ला नि त।
महावीर पुन
तर त्यसो होइन क्या, नारा भन्ने एउटा हो। 138 त पुग्दैन नि त एमालेको, 60भन्दा बढी त पुग्दै पुग्दैन।
पुग्दैन, समानुपातिक ल्याएर जोड्दा 60 पुग्छ।
काङ्ग्रेस 60, उसको 60, रासोपा 60, के हो 180, बाँकी रह्यो कचत्तरी, कति भन्दाखेरि 85 बाँकी रह्यो।
त्यसमा कुलमान सुबेहरू, हर्क साम्पाङ, यता अरू अरू मधेसका पार्टीहरू भए,
हर्क साम्पाङजीको, कुलमानजीको, त्यस पछाडि होइन त्यही त, अनि तारा छाप भयो, के के छ यी छ नि त।
यी स्वतन्त्र उठ्ने भए कति
ए गजाङ यति भइसकेपछि के दिन्छ भने अब यो जित्ने
बहुमत यसो हेर्दा त कसैको नपुग्ने त देखिसक्यो।
कम्तीमा तिनवटा पार्टी मिलेर मात्रै 138 पुग्छ, 60 दुना 120, अनि फेरि त त्यहाँ चाहियो नि त 120, 18 चाहियो। अनि त्यहाँ कि कम्तीमा तिनवटा बढीमा पाँचवटा पार्टी मिलेर बल्ल सरकार बन्छ।
अनि डाक्टर त्यसो भए त घुमी फिरी रुम्जा टार भने जस्तो हो। त्यसो भए त यही गर्नु थियो भने त यो अहिलेकै संसद पुनर्स्थापना गरे त भइहाल्यो नि। त्यसो भए त यही आउने त यी ठुला दलका नेता त आउने रहेछन् नि पछि लास्टमा पनि हेर्दा त।
होइन, तपाईँले फेरि यसो छ नि त, तपाईँले हेर्नुभयो भने रासोपा अथवा कुलमान घिसिङको पार्टी अथवा हर्क साम्पाङको पार्टी तिनटै मिलेर नयाँ प्रधानमन्त्री पनि दिन सक्छ नि त। तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि कुलमान घिसिङ हारे भने, बालेन पनि हारे भने तिनवटा पार्टीको प्रधानमन्त्री बन्न लायक भनेको हर्क साम्पाङ देखिन्छ होइन। अथवा बालेनले जिते र कुलमानले पनि जिते, हर्कले पनि जिते भने तिनजना मध्ये को हुने भन्ने कुराको
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। डाक्टर साहब, जाँदा जाँदै अन्तिममा आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
चुनाव छ। आचार संहिता प्रयोग गरेर कसैलाई पनि सबैको जस्तो 275 जना नै जो जितेर आउँछन् नि ती सबै प्रधानमन्त्री हुनको लागि योग्य हुन्। अथवा वर्ष के अरे महावीर पुनले पनि चुनाव जितेर आयो भने उनी प्रधानमन्त्री हुनको लागि योग्य हुन्। दुई तिनजनालाई यो प्रधानमन्त्री ऊ प्रधानमन्त्री हल्ला नगरिदिउँ। 250 किन नेपालको संविधानले 275 जना जो पनि प्रधानमन्त्री हुन पाउने अवधारणाहरू ल्याएको छ। त्यसैले मैले सबैलाई प्रधानमन्त्री हुने गरी जितेर आउन शुभकामना दिउँ, सबै 275 जनालाई नै प्रधानमन्त्री हुने गरी जितेर आउने शुभकामना दिउँ एउटा होइन। तर जनताहरूले निष्पक्ष गरेर भोट हाल्नुहोस्। आचार संहिता भोटलाई कसलाई दिने भन्दा गोप्यता राख्नुहोस् होइन, गोप्य बनाउनुहोस्। जसरी सर्वसंस्कृति पार्टीले निर्वाचन आयोगले आउट नगरेसम्म समानुपातिक कुरा आउट भएन नि त।
उहाँले त अस्तिको दिन मात्र गर्नुभयो।
अनेक अनेक कुरा विरोध गर्थे मान्छेले, आखिरी होइन रहेछ नि त, उसले कति राम्रो नियम कुराहरू हालेको रहेछ नि त होइन। सबैको मुखमा बुझो लाग्यो नि विरोध गर्नेहरूको त होइन र। अब त्यसो भएपछि के हुन्छ भने समय पर्ख्यो, समय समाप्त देख्यो नि त।
सबैजना समावेश भएको देखियो।
त्यसैले सबैलाई उइने उइने हुने गरी नेपाल आमा खुसी हुने गरी भोट हाल्नुहोस्, देश बचाउने गरी भोट हाल्नुहोस्, देशलाई सिक्किमीकरण हुन दिने, देशमा विदेशी चलखेल हुने गरी भोट नहाल्नुहोस्। नेपाल आमा राष्ट्रवादी मान्छे, विकासको काम गरेर देखाइसकेका मान्छेहरूलाई भोट हालेर नेपाललाई विकासमय बनाउने वातावरण सिर्जना गर्नुहोस्। यति नै अहिले मैले भन्न सकेँ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।